आँखाले भन्छ उत्यो हेर, खुट्टाले भन्छ उता हिँड, मुखले भन्छ अरे मिठो मिठो खाके, कानले भन्छ प्रशंसा सुन। इन्द्रियले यसरी दास बनाएका छन्, पुरै तानेका तानै छन्, हो कि होइन भन त? बडा दुःख दिएका छन् इन्द्रियहरूले। हाम्रो अवस्था त्यही नै हो। घरि भन्छ हिँड पशुपति, घरि भन्छ के जानु पशुपति, टिभीमा हेर्न पाएकै छैन कथा, त्यही त हो, त्यहाँ गए पनि के छ र फरक, त्यही कुरो हुन्। 4 महिनाबाट पड्क्या पड्कै छन्, खै घाँटी सुक्दैन, कति जानु त्यहाँ, भइगयो नि, घरै बसौँ भन्छ एउटा मनले। घरि रह्यो जानुपर्छ, अब समापन सत्र चल्दैछ, 7 दिन त हो, अब जम्मा 4 दिन बाँकी छ, हवन पनि सुरु भयो अरे, जाउँ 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 हवन गर्न भन्छ त्यही मनले। घरि भन्छ भो कथा सुन्न पाइएकै छ, घर बसी बसिकन सोफामा पल्टेर मौज गरेर चिया खाँदै।